उपस्थित सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। आज पनि अर्को एउटा हामी विशेष एपिसोड लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। त्यसको तयारीमा हामी अन्तिम तयारीमा आइपुगेका छौँ र दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु, आजको एपिसोड पनि स्पेसल छ। आज विशेष तयारीका साथ हामी उपस्थित भएका छौँ आजको कार्यक्रममा। आज हामी एउटा ल्याबको बारेमा कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई थाहा छ, विभिन्न टेस्टहरू गर्ने ल्याबहरू छन्, स्वास्थ्य परीक्षण गर्ने ल्याबहरू छन् र त्यो ल्याबले दिएको रिपोर्टलाई मानेर त्यसका आधारमा औषधि उपचार गरिन्छ र त्यसको आधारमा जे रिपोर्टहरू हामी जति पनि बनाउँछौँ त्यसका आधारमा उपचारहरू हुने हाम्रो एउटा पद्धति छ र त्यसैलाई विश्वास गर्न हामी बाध्य रहन्छौँ। तर ल्याबमा यदि राम्रो रिपोर्ट दिएन, ल्याबमा दिएको रिपोर्ट गलत फर्जी भयो भने त्यसले गलत औषधि सेवन गराउँछ र जसका कारणले मान्छेको स्वास्थ्यमा गम्भीर प्रभाव पर्दछ। त्यस्तै भएको छ। ट्युबरक्लोसिस नभएको मान्छेलाई क्षयरोग भनौँ, टिबी नभएको मान्छेलाई ट्युबरक्लोसिस भयो भनेर रिपोर्ट दिइयो र ट्युबरक्लोसिसको औषधि पनि खान लगाइयो र नभएको रोगको औषधि खाँदा मान्छेको स्वास्थ्यमा कस्तो प्रभाव पर्ला, आज त्यो सम्बन्धी एउटा खुलासा यहाँहरू समक्ष हामी गर्न गइरहेका छौँ। त्यो सँगसँगै आजको कार्यक्रमको अर्को एउटा विशेष रिपोर्ट छ। सर्वसाधारण मानिसलाई विभिन्न किसिमका ठगहरूले, फटाहरूले ठगेको तपाईँले सुन्नुभएको छ होला, तर मन्त्रीले मन्त्री भएकै बेला आफ्नै ड्राइभरलाई ठगेको सुन्नुभएको छ? एउटा मन्त्रीले आफ्नै ड्राइभरलाई ठगेको सुन्नुभएको छैन होला, आज सुन्नुहुनेछ। कुरा पुरानो हो, तर हाम्रो कार्यक्रम सुरु भएपछि आफ्ना धुलो लागेका फाइलहरू टकटकाउँदै मानिसहरू आउने क्रम पनि जारी भएको छ। एकजना मन्त्रीज्यू जो अहिले त भूतपूर्व बनिसक्नु भएको थियो, बहालवाला हुँदै गर्दा आफ्नो ड्राइभर जसले विदेशमा दुःख रगत पसिना बगाएर कमाएको पैसा मन्त्रीज्यूलाई दिनुभयो उहाँले भनौँ कागज गरेर, तर मन्त्रीज्यूले आजसम्म ती मानिसको पैसा फर्काउनु भएको छैन। आजसम्म उहाँको पैसा फर्काउनु भएको छैन। आफ्नो ओत लाग्ने ठाउँ नभएर र आफ्ना छोराछोरी बिरामी हुँदा औषधि किन्ने पैसा नभएर छटपटाउँदै बस्नुभएका व्यक्ति हाम्रो कार्यालय आउनुभएको छ। आज हामी उहाँ मन्त्रीज्यूको यो खुलासा कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ, स्पेसल रिपोर्ट आजको कार्यक्रममा। त्यो सँगसँगै बल्ब खरिदको विषयलाई हामीले फलोअप गर्ने विचार गरेका छौँ। सुनसरीमा यहाँलाई थाहा छ, बल्ब खरिद कार्यको बारेमा हामीले रिपोर्टहरू गरेका थियौँ। अनियमितता भएको जानकारी भएसँगै मेयर उपमेयर को विरोध पनि सुरु भइसकेको छ। हामीले उपमेयरसँग कुराकानी पनि गरेका थियौँ। मेयर साहब देश बाहिर हुनुहुन्थ्यो। आज मेयर साहबसँग कुराकानी गर्छौँ। प्रतिवेदन सार्वजनिक गरिएको छैन, यद्यपि मिडियामा त्यो प्रतिवेदनमा भएका चिजहरू आइसकेका छन्, तर कारवाही गर्नुको साटो सामान्य सोधपुछ गरिएको र सामान्य स्पष्टीकरण गरेर छोड्न लागि जानकारी प्राप्त भएपछि बीसौं लाख त्यहाँका स्थानीयका अनुसार आरोप अनुसार त धेरै हो, तर 1 करोड करिब 1 करोड जतिको खरिदमा 20-25 लाख रुपियाँ हिनामिना भएको विषयलाई हामीले फलो गरेका थियौँ। आज हामी मेयरज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। त्यो लगायत आज हामी सम्भवतः केही राजदूतावासको अपडेटहरू दिन चाहन्छु। विदेशमा अलपत्र परेका चेलीहरूका विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसबारेको जानकारी पनि म आजको कार्यक्रममा यहाँहरूलाई गराउने कोसिस गर्नेछु। एकजना राजदूतज्यूसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ र विशेष गरेर अलपत्र परेका चेलीहरू जसलाई छिटोभन्दा छिटो हामीले उद्धार गर्नु छ, त्यसबारेमा भएको पहल र त्यसको बारेको अपडेट आजको कार्यक्रममा जानकारी गराउँछौँ। र अन्य विविध रिपोर्टहरू छन्, तर त्यसको लागि हामीलाई प्रत्यक्ष रूपमा हेर्नुहोला। र अर्को एउटा अनुरोध गर्न चाहन्छु, विभिन्न वेबसाइटहरूले, विभिन्न युट्युब च्यानलहरूले हाम्रो कार्यक्रमलाई रेकर्ड गरेर आफ्नो च्यानलमा राख्नु भएको छ। त्यो गैर कानुनी हो। त्यसलाई कानुन त त्यस्तो गर्ने मानिस सजायको भागी हुन्छ। हामीलाई थाहा छ तपाईँ यो कार्यक्रमको प्रचार गर्न चाहनुहुन्छ, यसको लागि धेरैभन्दा धेरै दर्शकहरूसँग पुर्याउन चाहनुहुन्छ, त्यसको लागि कृपया केही समय प्रतीक्षा गर्नुहोला। छिटोभन्दा छिटो हामी हाम्रो कार्यक्रमको लिङ्क नै तपाईँलाई प्रोभाइड गराउँछौँ र त्यही लिङ्क मात्रै तपाईँले सेयर गर्न पाउनुहुन्छ। यो कानुनी एउटा अडचन हुन्छ तपाईँलाई र हामी कसैलाई पनि त्यस्तो कानुनको दायराभित्र ल्याउन नपरोस् भन्ने चाहन्छौँ। र म विनम्रतापूर्वक सम्पूर्ण साथीहरू जसले देश विदेशमा बसेर विभिन्न अनलाइन सञ्चालन गर्नुभएको छ, म उहाँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, कृपया केही समय धैर्य गर्नुहोला। सकेसम्म छिटो कार्यक्रम प्रसारण भइसकेपछि हाम्रो कार्यक्रमको लिङ्क हामी बनाउँछौँ, तपाईँले त्यो लिङ्क मात्र सेयर गर्न पाउनुहुन्छ। टेलिभिजनमा खिचेर अथवा अन्यत्र तरिकाले त्यसलाई क्याप्चर गरेर तपाईँले त्यो लिङ्क हाल्नुभयो भने तपाईँमाथि कानुनी कारवाही हुन सक्छ।
तपाईँको च्यानल जसलाई धेरै दर्शकले माया गर्नुभएको छ, मन पराउनु भएको छ, त्यो बन्द हुने खतरा पनि हुन्छ। त्यसो नगरिदिनु होला, हाम्रै लिङ्क राखिदिनु होला। समाचार तपाईँ बनाउनुहोस्, तर प्लिज युट्युब लिङ्क हाम्रो मात्रै अफिसियल न्युज 24 टेलिभिजनको अधिकार भएको हुनाले न्युज 24 टेलिभिजनको आधिकारिक युट्युब लिङ्क मात्रै तपाईँले राख्न पाउनुहुनेछ। यो चेतावनी पनि होइन, यो एउटा विनम्र अनुरोध हो। तर जब यो कानुनी रूपमा जान्छ, त्यो चेतावनी भन्दा पनि तपाईँको च्यानल नै ब्ल्याकलिस्टेड हुनसक्छ, तपाईँको च्यानल बन्द हुनसक्छ, तपाईँका सब्सक्राइबर्स, तपाईँका फलोवर्सहरूमाथि कुठाराघात हुनसक्छ। त्यसकारणले मैले विनम्रतापूर्वक यहाँहरूलाई अनुरोध गरेको छु। मलाई विश्वास छ हामीलाई माया गर्ने विभिन्न ठाउँमा बसेर विभिन्न च्यानलहरू, युट्युब च्यानलहरू अथवा वेबसाइट्सहरू सञ्चालन गर्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरूले मेरो यो विनम्रतापूर्वक गरिएको अनुरोधलाई स्वीकार गरिदिनुहुनेछ र हाम्रो अफिसियल लिङ्कलाई मात्र सेयर गरिदिनुहुनेछ र हामीलाई कानुनी उपचारतर्फ जान नपर्ने गरी सहयोग गरिदिनुहुनेछ भन्ने विश्वास।